सबैलाई जय मसीह। हामी अब विवाह कार्यक्रममा प्रवेश गर्न लागिरहेका छौँ।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि अवकाशहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि अवकाशहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिन्छ मन मेरो। हेर सृष्टिको सुन्दरता, अनौठा मातहरू, जीव जीवातहरू, उज्यालो अनि रातहरू। अनौठा मातहरू, जीव जीवातहरू, उज्यालो।
मण्डली परिवार हामी ताली बजाउनेछौँ। धेरै धेरै धन्यवाद। मण्डली परिवार बस्न सक्नेछ र हाम्रा दुलहा दुलहीहरू आइसक्नु भएको छ। म उहाँहरूलाई पनि बस्नको लागि म अनुरोध गर्दछु। म विवाह कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो अगाडि दुलहा दुलही आइसक्नु भएको छ अनि हामी परमेश्वरका जनहरू भएको कारण एउटा विवाह चाहिँ सुरुवात चाहिँ परमेश्वरले नै गर्नुभएको कुरा हामीलाई थाहा छ। परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूमा सबैभन्दा पहिला अनि परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। अनि उनी एक्लो भएको अनि परमेश्वरले पनि मन पराउनु भएन। उनी एक्लो भएको कारण उनलाई पनि जोडीको आवश्यकता थियो। परमप्रभु परमेश्वरले आफ्नो सृष्टिहरूलाई सुन्दरता देख्नुभयो अनि त्यो सुन्दर थिए। त्यसमध्ये एउटा मानवलाई, मानिसलाई एउटा जोडीको अभाव थियो। जुन जोडीको अभावलाई परमेश्वरले पुरा गरिदिनु भयो। हामी उत्पत्ति 2:18 हेर्न सक्छौँ। अनि हजुरहरूले म आज बाइबल यहाँबाट पढ्न अलिकति यहाँ अप्ठ्यारो गरेर म स्क्रिनमा नै हजुरले देख्न सक्नेछ। उत्पत्ति 2:18 पदमा त्यहाँनिर अहिले तपाईँले हेर्न सक्नेछ, भाइले देखाउन सक्नुहुन्छ उताबाट। विवाहको करार चाहिँ ख्रिस्टले र मण्डलीको बीचमा विवाहको करार चाहिँ बाँधिनु पर्दछ। र हामी यो कुरा बुझ्नुपर्छ, हामी परमेश्वरका छोराछोरीले विवाह गर्दै गरेको यो चाहिँ दुईजना केटा र केटीको बीचको मात्रै हामीले सम्झन हुँदैन, तर यो चाहिँ ख्रिस्ट र मण्डली बीचको करारलाई बुझ्नु पर्दछ। र विवाह गर्ने जोडीहरू जब विवाह गर्ने जोडी हुन्छन् अनि सानो हामी 13-14 वर्षको नानीहरूको विवाह हामी गरिदिँदैनौँ, कानुनले पनि दिँदैन। अनि विवाह गर्ने जोडीहरू दुवैजना सक्षम र कानुनको दायरामा पनि उनीहरू रहनुपर्छ। कानुनले अनुमति दिएको व्यक्तिहरू मध्ये विवाहमा बन्धनमा बाँधिन सक्दछन् र त्यही अनुसारले उनीहरू तयार हुनुपर्छ। जब त्यसरी तयार भएका छन् भने कुनै पनि अनि कानुनले रोकटोक गर्न सक्दैन। त्यसकारणले हामी कानुनको दायरामा पनि रहनु पर्दछ। उत्पत्ति 2:18 पद फेरि लगाइदिनुहोस्, म यता पढ्दै गएँ। यसरी लेखिएको छ, म हजुरको अगाडि पढ्न गएँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन। मानिस एक्लो रहनलाई असल रहेनछ, उसको लागि सहयोगी, सहायता गर्ने व्यक्ति परमेश्वरले दिनुभयो। आदमको करङबाट निकालेर हब्बा तयार पारेर परमेश्वरले आदमलाई दिनुभयो। यो चाहिँ परमेश्वरले एउटा करार सुरुवातमा नै बाँधिदिनु भएको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरिकन परिवारमा जब बाँधिन्छौँ, परिवार बाँधिसकेपछि एफिसी 5:22 देखि 29 पदले पनि के भन्दछ त, हामी अलिकति वचन खण्डलाई नै हेर्दै जाउँ न। यहाँनिर वचनले भनेअनुसारको पति र पत्नीको बीचमा बाइबलले यसरी लेखिएको छ। हामी 29 सम्म हेर्नेछौँ, 5:22 देखि 29 सम्म नै। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। जब विवाहमा बाँधिँदछौँ, बाँधिसकेपछि पत्नी चाहिँ एउटा पतिको अधीनमा रहनुपर्ने कुराहरू छन्। 29 सम्म नै राख्न सक्नुहुन्छ। यहाँनिर किनकि पति पत्नीको शिर हो, पति चाहिँ पतिको शिर चाहिँ पति हुनुहुन्छ, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। अनि साँच्ची नै एउटा मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि आज हामी उहाँकै अनुयायीहरू हौँ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। परमेश्वरको वचनबाट यहाँनिर जुन कुराहरू आदेशहरू छ, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्दछ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुभयो। आमेन। काममा व्यस्त हुनुहुन्छ होला, अनि उहाँहरू यसो आइदिनु भयो भने अभिभावकहरूलाई मैले भन्न खोजेको, अभिभावक चाहिँ हामी विदेशमा छौँ, उहाँको आमा बुवा आफन्तहरू आफ्नै त यहाँ हुनुहुन्न, तरै पनि हामी एउटा मण्डली परिवारहरू आफन्तहरूलाई अभिभावक रूपमा हामी खडा भइरहेका छौँ। हाम्रो एल्डर गुरु अनि आकाश पौडेल पनि यसो आएर त्यहाँ उभिदिनुहोस् दुला पक्ष। अनि हाम्रो एल्डर शुक्र मगर हुनुहुन्छ र त्यस दर्लामी डिकन तेज दर्लामी ठिकै छ, उहाँ आउँदै गर्नुहुन्छ, भइसक आइदिनु भए धेरै राम्रो। मैले यसो अभिभावक उभिदिनुहोस् भनेर म दुलहालाई उहाँहरू आउँदै गर्नुहुन्छ, सायद काममा व्यस्त हुनुहुन्छ, के छ अलिकति उभिदिनुहोस्। मण्डली परिवार हामी विवाह कार्यक्रममा नै छौँ अनि म अलिकति यहाँको बिचमा म दुलहालाई प्रश्न गर्न गइरहेको छु। दुलहाले ध्यानपूर्वक सुनिदिनु होला। ल, म दुलहालाई प्रश्न गर्न गइरहेको छु। दुलहालाई उभिनुहोस् ल, म प्रश्न गरेर त्यसको उत्तर दिने प्रश्न दुलहा चाहिँ उभिनुहोस्, दुलहालाई माइक्रोफोन दिनुहोस्। दुलहालाई म प्रश्न गर्न गइरहेको छु, के तपाईँ अरुण पौडेलले सुरक्षा शर्मा धिताललाई आफ्नो विवाहित पत्नी हो भनी स्वीकार गर्नुहुन्छ? धन्यवाद। सुन्दै हुनुहुन्छ नि मण्डली परिवार? सुन्नु भएर सुनिन भन्नुहोस् है, उहाँ फेरि ठुलो बोल्न सक्नुहुन्छ। के तपाईँ परमेश्वरको पवित्र धार्मिक विधि अनुसार विवाह गरेपछि सुरक्षा शर्मा धिताल सँगसँगै जीवन बिताउन तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
के तपाईँ दुःख अनि बिरामी अवस्थामा सुरक्षा शर्मा धिताललाई साथ दिन, सुरक्षा शर्मा धिताल सँगै रहन, सबै कुराबाट अलग भई बाँचुन्जेल सुरक्षा शर्मालाई प्रेम गर्न, सान्त्वना दिन र माया गर्न तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
हुन्छ, धन्यवाद। हजुर, बस्न सक्नुहुन्छ। अब दुलैलाई यो चाहिँ मैले प्रश्न मात्रै हो, करार होइन है, करार आउन बाँकी नै छ, यो त प्रश्न मात्रै गरेको हो। दुलैलाई पनि उठेर ल, मैले प्रश्न गरेँ दुवैलाई, के तपाईँ सुरक्षा शर्मा धितालले अरुण पौडेललाई आफ्नो विवाहित पति हो भनी स्वीकार गर्नुहुन्छ? सुन्नुभयो? सुन्नुभएछ, म त सुन्नुभयो, साथ हुन्छ। धन्यवाद। के तपाईँ परमेश्वरको पवित्र धार्मिक विधि अनुसार विवाह गरेपछि अरुण पौडेल सँगसँगै जीवन बिताउन तयार हुनुहुन्छ?
हजुर, तयार छु।
धन्यवाद।
के तपाईँ दुःख अनि बिरामी अवस्थामा अरुण पौडेललाई साथ दिन, अरुण पौडेलसँगै रहन, सबै कुराबाट अलग भई बाँचुन्जेल अरुण पौडेललाई प्रेम गर्न, सान्त्वना दिन र आदर गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
धन्यवाद। हामी तारिफ गर्नेछौँ उहाँलाई पनि बस्नको लागि ठाउँ दिएको छ, बस्न सक्नुहुन्छ। अब दुलहाको अभिभावकहरूलाई, अभिभावक उहाँहरू दुईजना हुनुहुन्छ, दुवैतर्फबाट दुईजना एकजना हुनुहुन्छ, ठिकै केही छैन। म उहाँहरूलाई प्रश्न गर्न गएँ। दुलहाको अभिभावकहरू दुईजना हुनुहुन्छ, हाम्रो आकाशज्यूले उत्तर दिनुहुनेछ। तपाईँ अरुण पौडेलले सुरक्षा शर्मा धितालसँग विवाह गर्न तयार छु भनेको कुरामा सहमत हुनुहुन्छ? सुन्नुभयो?
एकदम सहमत छु।
धन्यवाद। तपाईँ मण्डलीको उपस्थितिमा यस जोडीलाई आशिष दिन तयार हुनुहुन्छ?
तयार छु।
धन्यवाद। हुन्छ, हामी दुवैतर्फ जाउँ। दुवैतर्फको हाम्रो भाइले उत्तर दिनेछ। तपाईँ सुरक्षा शर्मा धितालले अरुण पौडेलसँग विवाह गर्न तयार छु भनेको कुरामा सहमत हुनुहुन्छ?
सहमत छु।
हुन्छ, धन्यवाद। तपाईँ मण्डलीको उपस्थितिमा यस जोडीलाई आशिष दिन तयार हुनुहुन्छ?
म तयार छु।
हुन्छ, धन्यवाद छ हाम्रो भाइलाई पनि। अभिभावक तर्फबाट पनि विवाहको लागि अनुमति। अब हजुरहरूको लागि प्रश्न छ, तपाईँहरूको लागि यो विवाह हुन सक्दैन भन्ने कसैसँग ठोस प्रमाण छ भने, त्यत्तिकै लान्छना लाउन पाइँदैन, ठोस प्रमाण छ भने तपाईँले यो विवाहलाई रोक्न सक्नुहुन्छ। कुनै त्यस्तो रोक्ने प्रश्नहरू अथवा उत्तर छ हजुरहरूसँग? यो विवाह हुन सक्दैन भन्ने केही छ? छैन। हजुरहरूले मौन हुनुभयो ल, हजुरले छैन भन्नुभयो, कुनै पनि मैले प्रमाण पाइनँ, त्यस कारणले मण्डली परिवार हजुरहरूले छैन भनेर उत्तर दिनुभएको लागि कुनै रोकावट नभएको कारणले सम्पूर्ण मण्डली परिवारले त्यसो भए यस जोडीलाई आशिष दिन तयार हुनुहुन्छ? आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। हजुरहरू जान सक्नुहुनेछ। हजुरलाई धेरै धन्यवाद हजुरको बहुमूल्य समयको लागि। अब छिटो छिटो नै जाँदैछु। अब चाहिँ प्रतिज्ञाको कुराहरूमा म आउँदैछु। अब प्रतिज्ञा गर्नको लागि चाहिँ दुलहा उठ्नुहोस्। मैले जसो जसो भन्छु उहाँले त्यसै त्यसै भन्नुपर्ने हुन्छ। यो चाहिँ साँचो अब चाहिँ भयो है। अब चाहिँ प्रश्नको लागि तयारी, अब प्रतिज्ञा गर्नुपर्छ। अब म प्रतिज्ञा गराउन गइरहेको छु दुलहालाई। उहाँले उभिएर अब आफ्नो प्रतिज्ञा यसरी गर्नेछ। म जसो भन्छु तपाईँले त्यसरी नै दोहोऱ्याउनु है। म अरुण पौडेलले
म अरुण पौडेलले
तिमी सुरक्षा शर्मा धिताललाई
तिमी सुरक्षा शर्मा धिताललाई
विवाहित पत्नीको रूपमा स्वीकार गर्छु।
विवाहित पत्नीको रूपमा स्वीकार गर्छु।
आजको दिनदेखि
आजको दिनदेखि
अब उसको जीवनमा
अब उसको जीवनमा
असल वा खराबीमा,
असल वा खराबीमा,
धनी वा गरिबीमा,
धनी वा गरिबीमा,
निरोगी वा बिरामीमा
निरोगी वा बिरामीमा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म तिम्रै पति भई साथ दिइरहनेछु,
तिम्रै पति भई साथ दिइरहनेछु, प्रेम र वास्ता गरिरहन्छु
प्रेम र वास्ता गरिरहन्छु भनी परमेश्वरको पवित्र विधि अनुसार मण्डलीको सामु तिमीसँग
भनी परमेश्वरको पवित्र विधि अनुसार मण्डलीको सामु तिमीसँग म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
धन्यवाद। हजुरहरूले प्रतिज्ञा सुन्नुभयो नि होइन? हुन्छ, धन्यवाद। बस्छ हुन्छ, नानीको लागि उठ्न सक्नुहुन्छ, दोहोऱ्याउनुहोस्, नानीले पनि दोहोऱ्याउनु होला। म सुरक्षा शर्मा धितालले
म सुरक्षा शर्मा धितालले
तपाईँ अरुण पौडेललाई विवाहित पतिको रूपमा
तपाईँ अरुण पौडेललाई विवाहित पतिको रूपमा स्वीकार गर्छु।
स्वीकार गर्छु। आजको दिनदेखि अब उसको जीवनमा असल वा खराबीमा, धनी वा गरिबमा, निरोगी वा बिरामीमा मृत्युले अलग नगरेसम्म
आजको दिनदेखि अब उसको जीवनमा असल वा खराबीमा, धनी वा गरिबमा, निरोगी वा बिरामीमा मृत्युले अलग नगरेसम्म तपाईँकै पत्नी भई साथ दिइरहनेछु,
तपाईँकै पत्नी भई साथ दिइरहनेछु, प्रेम र वास्ता गरिरहन्छु
प्रेम र वास्ता गरिरहन्छु भनी
भनी परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार मण्डलीको सामु तपाईँसँग
मण्डलीको सामु तपाईसँग म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
धन्यवाद। बस्न सक्नुहुनेछ। उहाँहरूले आफ्नो प्रतिज्ञा उहाँले करार अनि बाँधिसकिएको छ, यो कुराहरू भनिसकेको छ। अब विवाहको लागि हामीले उहाँहरूलाई प्रतिज्ञा त गरायौँ होइन, विवाहको लागि एउटा हुन्छ नि दुलहाले दुलहाले दिने त्यस्तो खालको केही उपहारहरू छ। विवाह त हामीले एउटा करार त बाँध्यौँ, यो करारको प्रतीक भन्ने केही चिन्ह ल्याउनु भएको छ? छ? ल छ भने मलाई दिनुहोस्, दुवैजनाले आफ्नो आफ्नो दिनुहोस् है। फेरि यता उता यता उता हुन्छ होला, नसानी दिनु होला है। भाइले लिएर आउनु त। कस्तो छ? यहाँ एउटा औँठी छ। अलिकति मैले जानकारी दिनुभन्दा अगाडि नै बनाइसक्नु भएको कारणले यो चिकित्सा अरूणाचल नाम ज्ञानले खास चाहिँ यो सादा हुनु भए धेरै राम्रो हुन्थ्यो। यो दुलहा तर्फबाट छ, यहाँ दुवै तर्फबाट छ। यो औँठीको बारेमा अलिकति भन्छु। यो औँठी गोलाकार छ। यसको हेर्दै जानु भने यहाँ सुरु पनि देख्नुहुन्न, अन्त पनि देख्नुहुन्न, यति मजाले बनाएको हुन्छ। विवाह बन्धनमा बाँधिसकेपछि अघि वचन हुन्छ, मृत्युले बाहेक अरू कुनै पनि कुराले छुटाउन सक्दैन। भनेपछि उहाँको जीवन चाहिँ सँगसँगै रहेर हिँड्नको लागि, जिउनको लागि, अनि यो चाहिँ एउटा विवाहको प्रतीक चिन्हको लागि पनि यो औँठी लगाइनेछ, सम्झेर लगाइनेछ। अनि यो पनि लगाउने बेलामा उहाँलाई म प्रतिज्ञा गराएर मात्रै लगाउनेछु। र त्योभन्दा अगाडि यो औँठीको बारेमा प्रार्थना हामी गर्छौँ। यो औँठीको बारेमा हामीले अलिकति एउटा खेल मैले योभन्दा अगाडि बिहान गरेँ जस्तो लाग्छ। कुन औँलामा औँठी लगाइन्छ हजुरलाई थाहा छ? यसमा लगाइन्छ हो औँठी? यसमा? यसमा हो? होइन, यसमा है। ल अब एउटा खेल खेलौँ ल। अनि तपाईँलाई होस् भनेर नि यसो गर्नु त, यसो गरेर यसो गर्नु त, सबैजनाले गर्नुहोस् त। बिचको औँलाले चाहिँ लडाउनु यसरी लडाउनु भयो। ल खेल है त, एउटा लडाउनु भयो नि। म जसो गर्छु त्यसो भन्नुहोस् ल, गर्नुहोस् ल। बुढी औँलाले यसो गर्नु त, बुढी औँला छुट्छ नि होइन? यो चाहिँ एक दिन बुवा आमाबाट टाढा हुनुपर्छ भनेको। अब यो यसो गर्नु त, यो एक दिन तपाईँ साथीहरूसँग पनि टाढा हुनुपर्छ। यसो गर्नु त, आफन्तहरूसँग पनि एक दिन तपाईँ टाढा हुनुपर्छ। यो लडेको चाहिँ शत्रु लडे, अब अर्को छुटाउनु त छुट्छ? छुट्दैन। ल धन्यवाद, प्रभुले आशिष दिनु। त्यस कारणले यो आज प्रतिज्ञा गरेर लगाइसकेपछि मृत्युले बाहेक कुनै पनि कुराले उहाँहरूलाई छुटाउने छैन। त्यस कारणले यो प्रतीक सम्झेर उहाँहरूले आज एकले अर्कालाई लगाउनेछ। म मण्डलीको धर्मगुरुलाई पनि अगाडि अनुरोध गर्दछु, अगुवाहरूलाई हामी औँठीको लागि प्रार्थना गरौँ, अनि त्यस पछाडि म उहाँहरूलाई दिन्छु अनि उहाँहरूले लगाइदिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अगुवाहरू एभाइलेबल हुनुहुन्छ, हामी औँठीको लागि प्रार्थना गरौँ। ल आउनुहोस् अगुवाहरू। ल हामी औँठीको लागि प्रार्थना गर्नेछौँ। अघि नै मैले भने यसको सुरु र अन्त्य छैन, तर हामी परमप्रभुमा त्यस्तै असल जुन भएको छ भने हामी प्रार्थना गर्नेछौँ। अब म उठ्नुहोस् हजुरहरू, यो दुलहाले लोकन्त भइहाल्ला, उहाँले अब आफ्नो आफ्नो औँठी समाप्त हुन्छ। अब यसरी हेरायो भएर बस्नुहोस् ल। अब हाम्रो ठाउँ सानो भएको कारणले म त्यता गइनँ, यसरी गर्नु। तपाईँ यता गर्नु, नानी यता गर्नु। म यहीँबाट गर्छु है त। ल दुलहाले लगाइदिनुहुन्छ। कुन औँलामा थाहा छ नि, मिस्टेक हुँदैन नि, जान्नुहुन्छ जे होस्। म भनेपछि मात्रै यहाँ पढ, तपाईँले दोहोऱ्याउनुपर्छ मसँग, कोही दोहोऱ्याउनुहोस्। दुलाले मेरो प्रेमको प्रति, मेरो प्रेमको प्रति
मेरो प्रेमको प्रति र
र कहिले विचलित नहुने
कहिले विचलित नहुने वफादारीको प्रतिज्ञाको रूपमा यो औँठी म तिमीलाई लगाइदिन्छु।
वफादारीको प्रतिज्ञाको रूपमा यो औँठी म तिमीलाई लगाइदिन्छु। ल लगाउनुहोस्। ताली बजाउनु। ल धन्यवाद। अब नानीलाई, अब नानीले औँठी लिनुभयो। ठिक छ, छिटो हुनुहुँदो रहेछ ल म सँगसँगै भन्दा, मेरो प्रेमको प्रतीक र कहिल्यै विचलित नहुने वफादारीको प्रतिज्ञाको रूपमा यो औँठी म तपाईलाई लगाइदिन्छु। आमेन। आजको दुलहा अगाडि आएर घुम्टो खोलिदिनु हुनेछ। म घुम्टो खोल्नको लागि म दुलालाई अनुरोध गर्दछु। उहाँले घुम्टो खोलेपछि हामी सबैजनाले ताली बजाउनेछौँ। हुन्छ, दुला उठेर आएर यसरी कस्तो हुनुहुन्छ? तपाईँले मागेको स्त्री उहाँ नै हो। धन्यवाद। ल, धेरै धन्यवाद। यो विवाह, नेपाली शब्द विवाह छ नि, हजुरहरूलाई थाहा छ होला यसको अर्थ होइन, धेरैलाई थाहा छ। बी पेट काटेको ब हुँदैन, व हुन्छ, तर बी भनिन्छ। फेरि पेट नकाटेको व हुन्छ, बी वा अनि ह हुन्छ। यसको अर्थ छ, अगाडिको बीले भन्छ विश्वास। अब हामी विश्वास दिन विवाहको सम्बन्ध विश्वास, एक अर्कामा विश्वास हुनुपर्छ। अर्को वा अथवा बी बा भनिन्छ, वाको अर्थ वास्ता गर्नुपर्छ। के भयो तिमीलाई, कसो भयो, कस्तो छ, सोधखोज गर्नु, हर कुरामा वास्ता गर्नुपर्ने। हको अर्थ हक, अरूले पाउँदैन, हक उहाँको छ। अब हिजोको दिनसम्म अरू आफ्नै तरिकाले कता कता कुदिरहनु भएको थियो होला। अब सुरक्षाले यता भनेपछि यता उता उता पर्छ। अधिकार चाहिँ हाम्रो अधिकार छैन, कसैको छैन। अब अरुणको जीवनमा अधिकार कसको छ? सुरक्षाको छ। अब सुरक्षा नानीलाई हिजो म कता जान्थ्यो त हुन्छ, पाउनु न उहाँले पनि। अरुणले आऊ भनेपछि आऊ, माया गरेर बोलाउनु हुनसक्छ त होइन त, आऊ भनेपछि आउनु पर्यो। अनि उहाँलाई अब उहाँको जीवनमा अधिकार अरुणको हुन्छ। त्यसले गर्दा आफ्नै खुसीमा चाहिँ मिल्दैन। हिजोको दिनसम्म विवाह नगर्दा आफ्नो आफ्नो खुसीमा हुनुहुन्थ्यो। अब एक आपसको सम्बन्ध बलियो हुनुपर्छ। अरुण भाइले सुरक्षालाई, सुरक्षाले अरुणलाई माया, प्रेम, वास्ता, फिक्री गरिरहनुपर्छ अनि विश्वास गर्नुपर्छ, शङ्का चाहिँ गर्नु हुँदैन। स्वर्गीय श्री निर्मल दास पौडेलका नाति, स्वर्गीय श्री रेख दास पौडेलका छोरा श्री अरुण पौडेल र क्युएनसीएम मण्डली हो, हामी यसै मण्डलीको, र अब यो सुनसरी भन्छ नेपालको जिल्ला, सुनसरी जिल्ला धरान वार्ड नम्बर 15 बस्ने स्वर्गीय श्री दिलीप शर्मा धितालकी नातिनी श्री सुरज शर्मा धितालकी छोरी सुरक्षा शर्मा धिताल बीच मण्डलीको विधिपूर्वक आदरणीय विवाह सम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। हस्ताक्षर गर्नेमा दुलहा हुनुहुन्छ, अरुण पौडेल अब गर्नुहुन्छ अनि दुलहीले गर्नुहुनेछ। साक्षी दुलापट्टि एल्डर गुरु पौडेल र आकाश पौडेलले यहाँ आएर हस्ताक्षर गर्नुपर्ने हुन्छ। र दुलैपट्टि साक्षी दुईजना एल्डर शुक्र मगर र डिकन तेज बहादुर दरलामी मगरले आएर हस्ताक्षर गर्नेछ। विवाह दिनेमा म आफै छु, म पास्टर ओमबहादुर राई र सचिवमा डिकन दानियल विक र प्रशासन हाम्रो एल्डर कृष्णबहादुर राई। यहाँ अन्तिममा यहाँ एउटा खण्ड छ, त्यो खण्डतिर अहिले अन्तिममा हामी प्रार्थना गर्छौँ। यसो लेखिएको छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6। अहिले हामी लास्टमा यो फेरि पढेर उहाँहरूलाई हामी प्रार्थना गर्दछौँ। अब दुलालाई पनि उनीहरू त्यहाँ आफ्नो नाममा गर्नुहोस्। दुलै नानी आउनुहोस् त। हाम्रो प्रशासन विभाग, हाम्रो एउटा कृष्णबहादुर राई हजुरले पनि गरिदिनुहोस्। र हामीले प्रमाणपत्र तयार गरिसकेका छौँ, सबैको सहीहरू भइसकेको छ। अब हामी प्रमाणपत्र दुलहा दुलहीलाई हामी दिन लागिरहेका छौँ। अनि दुलहा दुलहीले यो प्रमाणपत्र चाहिँ उहाँहरू दुईजनाले नै एक साथमा लिनुपर्ने हुन्छ।
बन्धनमा हामीले बाँधेका छौँ र आजको दिन उहाँहरू श्रीमान श्रीमती हुनुभएको म मण्डली परिवारमा घोषणा गर्दछु।
मेरो पालो आयो।
पर्यो के? ल ल ल ल ल ल ल लानु पर्यो, लानु पर्यो, ल जानु पर्यो, जानु पर्यो। ल ल ल ल ल।
यो जिन्दगीका अप्ठ्यारो उकाली र ओह्रालीहरूमा हात समाउँदै एक अर्कामा झर्ने सङ्गी भेटाए। आखिरीमा परमेश्वरको छोरी पर्ने छोरी पर्ने सङ्गी भेटाए। यस्तो जस्तै प्रभुको वचन छर्ने सङ्गी भेटाए।
हे परमेश्वर, खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर। हे परमेश्वर, खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर। येशूको आदर गर्ने यो घर बनोस् तपाईँलाई मनपर्ने। येशूको आदर गर्ने यो घर बनोस् तपाईँलाई मनपर्ने। खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर। खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर। येशूको आदर गर्ने यो घर बनोस् तपाईँलाई मनपर्ने। येशूको आदर गर्ने यो घर बनोस् तपाईँलाई मनपर्ने। हे येशू प्रभु, कामना र भेटी छ हाम्रो, बन्नेछ पछि पुरानो। हे येशू प्रभु, कामना र भेटी छ हाम्रो, बन्नेछ पछि पुरानो। दम्पतिको शिरमाथि आशिष देऊ तिम्रै हात राखी। दम्पतिको शिरमाथि आशिष देऊ तिम्रै हात राखी। हे पवित्र आत्मा, हे पवित्र आत्मा, तिम्रो बास सधैँ रहोस्, यो छानामुनि शान्ति भरेर। हे पवित्र आत्मा, तिम्रो बास सधैँ रहोस्, यो छानामुनि शान्ति भरेर। घाम छाया र दुःख सुखमा प्रत्येक दिनै डोर्याएर। घाम छाया र दुःख सुखमा प्रत्येक दिनै डोर्याएर। खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर। हामी सबै भनौँ न, खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर। येशूको आदर, येशूको आदर गर्ने यो घर बनोस् तपाईँलाई मनपर्ने। सबै मिलेर येशूको आदर गर्ने यो घर बनोस् तपाईँलाई मनपर्ने।
धन्यवाद। नानीहरू बस्न सक्नुहुनेछ। हजुरहरूलाई अनुमति छ, हजुरहरूले आएर भेट्न सक्नुहुन्छ, आशीर्वाद दिन सक्नुहुन्छ। अनि हाम्रो जति पनि हुनुहुन्छ पाहुना अनि जति मण्डली परिवार सबैजना खाना खाएर मात्रै गइदिनुहोस्, खाना नखाइकन नजानुहोला। हजुरलाई मैले यही अनुरोध पनि गरेँ। धन्यवाद।
हो त्यो भरे सेकेन्ड सर्ट मार्नु मिल्छ।
किनभने यो पछि हामी डाइरेक्ट खानामा जाने भएको कारणले गर्दा समय अलिकति तलमाथि हुने भएको कारणले तपाईँहरूलाई यतिखेर रिक्वेस्ट छ है, तपाईँले भेटघाट गरिहाल्नु होला, फोटो खिच्ने खिचिहाल्नु होला। हुन्छ, धन्यवाद।
ए टेन्सन नगर।
हाम्रो भोलिन्टियर भाइहरूले यता पछाडि हुन्छ है, कता एउटा त्यहाँ टेबलहरू रेडी गरिदिनु होला है त गेस्टहरूको लागि। दुई तिनवटा टेबल फिट गर्नु ल। तपाईँहरू सबैजना उठिदिनु होला। यो चेयरहरू हामी भित्रमा लान्छौँ। अब यहाँ खाने कार्यक्रम हुने भएको कारणले गर्दा माफ गर्नु होला है भाइ। सेवकहरू को को हुनुहुन्छ अगाडि आइदिन्छ त।
भिडियो आउँदैछ है, भिडियो। ल ल मुनुहरू ल तपाईँहरू पनि खानुहोस् अनि जाउँ ल। रमेशजी, डिकनज्यू स्वागत छ। डिकन दाजु अड्किन्छ है बिस्तारै। दाजु एनएस दाजु के थपौँ, के थपौँ, के थपौँ भन्नु। ल हामी यहाँ छौँ है, हामी यता छौँ है, हामी यता छौँ। यो चाहिँ भएन है, के हाम्रो त्यो नेपाली उखानमा भन्छ नि, दाजुसँग खाएर भाउजूसँग उठ्ने कि के भन्छ नि, हो र? हजुर के ल्याउँ? रेखा बुनु म आफै ल्याइदिन्छु हौ, भएन भएन भएन, म आफै ल्याइदिन्छु। रेखा बुनु हाम्रो कुमार सर अलिकति सलाद लगेर दिनु त।
सर बिस्तारै है। ल ल यता नव दम्पती जोडीलाई पनि स्वागत छ है ल भ्लगमा। बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्। के ल्याउँ भनौँ है। आजको हाम्रो बेहुला बेहुली यता हुनुहुन्छ, हाम्रो सुरक्षा बहिनी अनि यता हाम्रो दुलाको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ। उहाँहरू चाहिँ आज वैवाहिक जीवनमा बाँधिनु भएको र उहाँको विवाहमा हामी सामेल भएर चाहिँ आजको यो भोजनमा एकदमै व्यस्त छौँ भनौँ न होइन।
तर हाम्रो कलेजमा त्यो भन्नु थियो दुईजना
ल अहिले चाहिँ हामी बिहाबाट फर्किँदैछौँ। आज हाम्रो सुरक्षा बहिनीको बिहा थियो। अनि उहाँको नामको के अरे श्रीमानको नाम त के भन्नुभयो?
हजुर, होइन, अनुप
अर्जुन होइन? के पो अरे? ए अरुण, अरुण के अर्जुन?
अर्जुन पोखरेल। अरुण।
ए अरुण पौडेल, अरुण पौडेल र सुरक्षा बहिनीको
अरुण प्लस शर्मा।
बिहाबाट हामी चाहिँ अहिले फर्किँदैछौँ।
दितल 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 दितल
यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले लन्डन ब्रिज। पछाडि हाम्रो भाइ बहिनीहरूलाई स्वागत छ मेरो भ्लगमा।
जय मसीह, धन्यवाद।
हाम्रो डेकन दाजुलाई पनि मेरो भ्लगमा स्वागत छ। आजको भ्लगलाई यति नै राखौँ होला।
ए
अब भ्लग पनि किनभने लामो हुन्छ नि त।
फोटो
आजको बिहाको अलिकति
ए बिहानदेखि आउँदै हुन्छ।
बिहाको काटकुट गरेर
सरहरू आउँदैछ दिदी, दिदी के सीता दिदी
बहिनीसँग अनुमति मागेर हाल्नु मिल्छ भनेर भन्नुभयो भने चाहिँ
भयो, हामी त आएकै छैन।
अनि सँगै आएको छ नि बिहान भनेको।
हाल्नुपर्ने हुन्छ भन्दै आजको भ्लग यहीँ राख्दै अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अस्ति हप्ता ए त्यही हो त,
अनि जाँदै गर्दाखेरि यसो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
आयो देखेन भन्दा फोन गरेँ।
धन्यवाद। जय मसीह।